भ्रष्टाचारीहरू डराए माओवादीसँग र ती भ्रष्टहरु मिलेर माओवादीलाई सरकार बाहिर लैजाने प्रपञ्च गरे। बडो अपारदर्शी, अप्राकृतिक, मध्य रातमा लुकेर छिपेर ढाँटेर। किन हटाउनु पर्यो माओवादी नेतृत्वको सरकारलाई? किनकि भ्रष्टाचारीहरू एकपछि अर्को कारबाहीमा पर्न थाले। उनीहरूको तथाकथित गठबन्धन डरमा आधारित, भ्रष्टाचारलाई बचाउने उद्देश्यमा आधारित, नेपाली जनतामाथि कुनै न कुनै किसिमले प्रतिगमनको हतियार चलाउने षड्यन्त्रमा आधारित छ। हाम्रो बहिर्गमन बकाइदा विजेताको रूपमा जितेर, ब्याटल जितेर अगाडि आएको कमान्डर जस्तो गरिकन हामी प्रस्तुत भयौँ र नेपाली जनताले त्यसलाई ग्रहण गर्यो। हामी सरकारबाट छोड्दै गर्दा एउटा भाष्य देशमा बनेकै छ। यो सरकारले भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमै नभएका फाइलहरू खोल्यो, कारवाहीहरूको प्रक्रिया अगाडि बढायो। त्यसकारण भ्रष्टाचारीहरू डराए माओवादीसँग र ती भ्रष्टहरु मिलेर माओवादीलाई सरकार बाहिर लैजाने प्रपञ्च गरे। बडो अपारदर्शी, अप्राकृतिक, मध्य रातमा लुकेर छिपेर ढाँटेर। यो जनताले बुझ्यो, हामीले धेरै भन्नु परेन। किन हटाउनु पर्यो माओवादी नेतृत्वको सरकारलाई? किनकि भ्रष्टाचारीहरू एकपछि अर्को कारबाहीमा पर्न थाले। अनि किन हटाउनु पर्यो? यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा माओवादी केन्द्रको र नेतृत्वको छवि स्थापित हुँदै गयो। तपाईहरुलाई थाहा छ, अन्तर्राष्ट्रिय रूपमा पनि एउटा नयाँ ठाउँमा नेपालको प्रतिष्ठा पुग्यो। संयुक्त राष्ट्रसङ्घको महासभामा, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा, खाद्य सम्बन्धी अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा अनि छिमेकी देशहरूको भ्रमणको क्रममा नेपालको इज्जत र प्रतिष्ठालाई, नेपाली जनताको आवश्यकतालाई घन्काउने काममा नेपालको इतिहासमै नभएको इनिसिएटिभ, पहल कदमी सरकारले लियो। त्यसकारण प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू डराए र उनीहरूले बडो षड्यन्त्रमूलक ढङ्गले त्यो गरे। मैले यसको धेरै व्याख्या गर्नु छैन। उनीहरूको तथाकथित गठबन्धन डरमा आधारित, भ्रष्टाचारलाई बचाउने उद्देश्यमा आधारित, नेपाली जनतामाथि कुनै न कुनै किसिमले प्रतिगमनको हतियार चलाउने षड्यन्त्रमा आधारित छ। हाम्रो बहिर्गमन बकाइदा विजेताको रूपमा जितेर, ब्याटल जितेर अगाडि आएको कमान्डर जस्तो गरिकन हामी प्रस्तुत भयौँ र नेपाली जनताले त्यसलाई ग्रहण गर्यो। अहिले हामीले मात्रै भन्नु पर्दैन, अरूले पनि भन्ने गरेका छन् यो के चिज भएको हो भन्ने कुरा। सरकारले राम्रो काम गर्न प्रयास गर्दा गर्दै यसलाई जबरजस्ती हटाइयो भन्ने कुरा नेपाली जनताले बुझेका छन् र त्यही ग्राउन्डमा टेकेर हामीले अब सङ्गठन बनाउनु छ। हामीले यहाँ अघि कुरा आयो, कार्यकर्ता खोज्ने कुरा पनि आयो। कार्यकर्ता खोज्ने जनतामा जाने, कार्यकर्तालाई जोड्ने जनतामा जाने, एउटा राम्रो अवसरको रूपमा हामीले यसलाई सदुपयोग गर्नुपर्छ। मैले भनेको छु, अब हामीले सरकारमा धेरै बसियो, गर्न त पछिल्लोचोटि खोजियो पनि। पहिलो पटक मैले प्रधानमन्त्रीको रूपमा एउटा ठुलो काम भनेको मध्य पहाडी लोकमार्गको प्रस्ताव हाम्रो प्रस्ताव हो। हाम्रै कारणले अब त्यो अन्तिम चरणमा आइपुगेको छ र त्यसले मध्य पहाडको जनजीवनमा एउटा ठुलो परिवर्तन ल्याउँदैछ। हामीलाई गर्व छ, हाम्रै नेतृत्वमा, मेरै नेतृत्वको सरकारले गरेको हो। र त्यति बेला गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय पनि इतिहासमा पहिलोचोटि यो प्रक्रियामा हाम्रै नेतृत्वको सरकारले 64मा गरेको हो। कमरेडहरू, यो कुरा हामीले सम्झिन जरुरी छ र जनतालाई बुझाउन जरुरी छ। दोस्रो कार्यकालको धेरै भन्नु पर्दैन, कामहरू के के भए। लोड सेडिङ अन्त्य हाम्रै नेतृत्वमा भयो। म प्रधानमन्त्री, जनार्दन शर्मा ऊर्जा मन्त्री र कुलमानलाई मैले नै विद्युत प्राधिकरणको एमडीमा, किनकि मैले विभिन्न ठाउँबाट सुनेको थिएँ नेपालमा विद्युतको क्षेत्रमा केही रिभोल्युसनरी काम गर्न सक्ने विज्ञहरू छन्, त्यस्ता विज्ञहरूलाई जिम्मा दियो भने मात्रै लोड सेडिङको भयावह स्थितिबाट देशलाई मुक्त गर्न सकिन्छ भनेर गरियो र त्यो पटक लोड सेडिङ मुक्त भयो। कमरेडहरू, यो कुरा हामीले जनतालाई बुझाइराख्नु पर्नेछ। पहिला त हामीले ठिक ढङ्गले आत्मसात गर्न पर्यो र जनतालाई भन्न पर्यो। अहिले तेस्रो कार्यकालमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा भयावह आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्ने प्रक्रियामा हामीले महत्त्वपूर्ण सफलता हासिल गर्दा गर्दै प्रतिक्रियावादी जाली फटाहरू डराए, आतङ्कित भए र एउटा षड्यन्त्रमूलक ढङ्गले त्यसकारण यो परिस्थिति हाम्रो लागि अवसर बनेर आएको छ। हामीले यसलाई अवसरको रूपमा सदुपयोग गर्नु पर्दछ। र मैले के सोचेको छु भने मेची महाकाली अभियान गरेर जनतालाई प्रत्यक्ष अपिल म आफै गएर गर्नेछु अब देशभरि। र के भएको हो, देशमा के हुन खोज्दैछ, माओवादीले के गर्न खोजेको थियो अन्तिममा र के कारणले रोकियो भन्ने कुरा जनतालाई प्रत्यक्ष अपिल गरेपछि मलाई विश्वास छ एउटा उभार एकचोटि फेरि माओवादी केन्द्रको पक्षमा आउँदैछ।
नियमको कुरा एउटा छ, नियतको कुरा अर्को छ। त्यसले गर्दाखेरि हामीले दुवैतर्फ ध्यान दिनुपर्ने हुन्छ भनेर यसमा छलफलका लागि आज बसेकौँ। तर आज प्रधानमन्त्री उपस्थित हुनुभएर अलिकति सैद्धान्तिक कुराहरू मात्र गरियो। मलाई लाग्छ हामीले नीतिगत रूपमा यसलाई कसरी करेक्सन गर्न सक्ने, कहाँ कहाँ समस्याहरू छन् त्यसलाई कसरी सम्बोधन गर्न सक्ने, नीतिगत भ्रष्टाचारहरूलाई हेर्ने दृष्टिकोण के हो, कुन कुन दायरामा लिएर जाने, मन्त्री परिषदका निर्णयहरूलाई ल्याउने कि नल्याउने, अब यो 5 वर्षभन्दा पछाडि हेर्न नपाइने भन्ने जस्ता गलत कुराहरू छन्, ती कुराहरूलाई कसरी हटाउने, यी विविध आयामबाट विभिन्न अनुभवहरूलाई सँगालेर यसमा निकै काम गर्नुपर्ने अवस्था देखिएको छ।
जस्तो भएको जुन कानुनकै हैन पालना भएको छैन, नयाँ नीति ल्याउँदाखेरि कतिको यो
यसमा 5 वर्ष हटाउने भन्ने
5 वर्ष हटाउनुपर्छ। कुनै पनि बेला भ्रष्टाचार गरेको छ भने जहिले पनि समातिन्छ भन्ने कुराको डर हुनुपर्छ, त्यो त्यस्तो किसिमको व्यवस्था हुनुपर्छ भन्ने कुरामा हामी सच्याउँ।
यो चाहिँ समितिबाट सच्याउनुहुन्छ।
हाम्रो मत यो छ, सायद धेरै साथीहरूको यसमा सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। 5 वर्षमा राफसाफ हुने भन्ने कुरा हुनै सक्दैन। त्यो त गइसकेको बितिसकेका मान्छेले पनि सजाय चाहिँ हुनुपर्छ। त्यो मान्छे जीवित नहुनु बेग्लै कुरा हो, तर त्यो त कानुनको नजरमा चाहिँ उम्कने अथवा कम हुने अथवा यति समयपछि नहुने भन्ने कुरा हुँदैन। मुद्दा चलेर भोलि मुद्दा फैसला भइसकेपछिका कुराहरू बेग्लै हुन्, त्यसको त आफ्नै ठाउँहरू छ नि त, त्यहाँ हदम्याद लागेको हुन्छ, कानुनले नै हदम्याद तोकेको हुन्छ नि त, कुन चाहिँ तहको अदालतमा कहिलेसम्म पुग्ने भन्ने कुरा त्यहाँ त व्यवस्था छँदैछ नि। तर यति वर्षपछि चाहिँ त्यो सबै पुरै नउठ्ने भन्ने कुरा चाहिँ गलत हो भन्ने हाम्रो राय छ। साथीहरू त्यसमा सहमत हुनुहुन्छ होला।
जस्तो यो भ्रष्टाचारको फाइलहरूमा विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो, पछिल्लो समय तपाईँको आवाज त्यो चर्कोपन देखिँदैन, त्यो बुलन्द देखिँदैन, किन होला?
तपाईँको फोनको भोल्युम अलि कम गर्नु भएर सानो सुने होला, मेरो आवाज त कहिल्यै घट्दैन, म निरन्तर रूपमा बोलिरहेको छु। खालि के हो भने अब दैनिकै दिनदिनै बोल्ने ठाउँहरू हुँदैन, सदन जति चलेको हुन्छ त्यहाँ त म बोलेकै छु। पछिल्लो पटक मैले बोलेको तपाईँले सुन्नुभयो कि सुन्नु भएन मलाई थाहा छैन।
विगतमा गिरिबन्धुमा तपाईँहरूको बन्धुत्व थियो, सरकार समीकरणमा हुनुहुन्थ्यो, त्यति बेला त बोल्नु भएन, अहिले बोल्नुहुन्छ?
त्यतिखेर फेरि तपाईँको फोन म्युटमा गएछ, कस्तो दुःखको कुरा।
तपाईँले बोल्नु भएन, यो त जनताको प्रश्न हो।
सदनमा तपाईँले भन्नुभएको कुरा मैले कसरी मान्नु? सदनमा मैले गिरुबन्धुको बारेमा बोलेको, अझ त्यसमा चाहिँ कोही ठगीमा परेको छ भने सिआइबीमा गएर रिपोर्टिङ गर्नु है भनेर भनेको कुरा तपाईँले कसरी छुटाउनु भयो? यदि त्यति चर्चित पत्रकारले यस्तो कुरा छुटाउनु नि मिल्छ र? संसदको रेकर्डमा छ, मैले बोलेको छु। मलाई बोल्नबाट यो दुनियाँमा कसैले रोक्न सक्दैन। के कुरा गर्नु भएर कहिले
अब जीवी राईको लोकेसन पत्ता लागिसकेको छ, मान्छे कहिले होइन तपाईँको हातमा त छैन होला सम्भवतः। अब कसलाई देखाउनुहुन्छ तपाईँले जीवी राईको विषयमा? विगतमा तपाईँले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देखाउनु भयो, पछि तपाईँ आफै हुनुहुन्थ्यो, अब कसलाई देखाउने? अब रमेश लेखकलाई।
कसैलाई देखाउने कुरा छैन। मैले जे गरेँ आफ्नो कार्यकालमा मैले गर्नुपर्ने एउटा गृहमन्त्रीका रूपमा गर्नुपर्ने प्रक्रियाहरूमा जे जस्तो गरेँ त्यो एकदम स्पष्ट रूपमा त्यहीँ छ, मन्त्रालयमै छ, त्यो मसँग जाँदैन, मन्त्रालयमै रहन्छ। सरकार भनेको निरन्तरता हो, त्यो निरन्तरता त्यहीँ नै छ। त्यस कारणले जसले जिम्मेवारी लिनुभएको छ, जसरी अघिल्लो सरकारबाट आफ्नो कार्यकालमा मैले जिम्मेवारी लिएँ, त्यसपछि मसँग भएपछि अर्को सरकारले जुन जिम्मेवारी लिनुहुन्छ उहाँले निर्वाह गर्नुहुन्छ भन्ने मलाई
यो कहिले पाउने त पीडितले न्याय? अब यो जिम्मेवारी एकले अर्कोलाई देखाउँदै जाने।
देखाएको होइन, गर्दै जानुपर्छ, निरन्तर रूपमा काम गर्दै जाने हो। परिणाम त लामो लामो कयौँ वर्षपछि पनि कयौँ परिणाम आएका हामीले देखेकै छौँ नि। परिणाममा इमान्दारितापूर्वक लाग्दा कुनै परिणाम छिटो आउँछ, कुनै परिणाम अलिकति समय लाग्छ, तर परिणाम नआउने खालको विषय चाहिँ यो होइन भन्ने मलाई लाग्छ।
यो सार्वजनिक बसको बारेमा भनिदिनुहोस् न थोरै।
हस्।
अहिले पनि सार्वजनिक बस चढेर जानुहुन्छ?
सार्वजनिक बसको बारेमा तपाईँहरू चढिराख्नु भएको छ होइन, यो सार्वजनिक बस तपाईँहरू 5 दिन चढ्दाखेरि जनताले चाहिँ कस्तो खालको महसुस गर्नेछन् 5 दिन पछाडि?
अहिलेसम्म तपाईँको अनुभव कस्तो रह्यो?
जनताले महसुस होइन, हाम्रो महसुसको कुरा हो यो। हामीले चाहिँ सार्वजनिक सवारीलाई कस्तो बनाउने, कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा काम गरिरहेका छौँ। त्यो काम गर्ने कुराहरूमा हामीलाई आफूलाई चाहिने आवश्यक कतिपय प्रश्नहरू छन्, कतिपय आफूले भेटेर देखेर गर्नुपर्ने कयौँ कुराहरू छन्। त्यसलाई समेट्नको निमित्त आफ्नो अनुभवका लागि आफ्नो हामीले त्यसलाई अलिक समृद्ध बनाउनु पर्ने हुन्छ। त्यो समृद्ध बनाउने सिलसिलामा जनताले कानुनी रूपमा हामीले चढेर कानुन परिवर्तन हुने होइन, हामीले चढ्दैमा जनताले महसुस हुने होइन कि सार्वजनिक सवारीलाई प्रभावकारी बनाउन कानुनी रूपमा कहाँ समस्या छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी त्यसलाई नागरिक मैत्री बनाउन सकिन्छ, कसरी त्यसलाई समयमा आउने बनाउन सकिन्छ, कसरी त्यसलाई प्रविधि मैत्री बनाउन सकिन्छ, यी सब यावत कुराहरूलाई मध्यनजर राख्दै हामीले आफ्नो तर्फबाट बुझ्नुपर्ने कुराहरू बुझ्नका लागि हामीले आफैले केही प्रयास।
अनि तपाईँको अनुभव त होला, तर जनताले चाहिँ कस्तो अनुभव गर्नेछन् कि तपाईँले 5 दिन चढ्दाखेरि?